साथीहरू, मैले पुरानो भिडियो बनाए अनुसार कतिपय साथीहरूको त अकाउन्ट खुल्यो र उनीहरू सजिलै माइक्रोसफ्ट टिममा एड भए र कतिपय साथीहरूको चाहिँ माइक्रोसफ्ट टिम एपमा उनीहरू एड भइरहेको छैनन्। त्यो सबै समस्या र त्यसको सोलुसन चाहिँ म बताउँछु। समस्या के हो, कसरी भयो, त्यो पनि मैले तपाईँलाई बताउँछु। जस्तो तपाईँले आफ्नो मोबाइलमा माइक्रोसफ्ट टिम एप डाउनलोड गरिसकेपछि त्यसलाई तपाईँले यसरी ओपन गर्नुहुन्छ। यहाँनिर मेरो अगाडि नै अकाउन्ट खुलिसकेको छ, त्यसलाई मैले लग आउट गरेर तपाईँलाई सम्झाउने छु। जस्तो सुरुमा एप चाहिँ तपाईँले यसरी खोल्नुहुन्छ। खोलिसकेपछि यहाँनिर तपाईँले सरले दिएको इमेल अथवा युजर आइडी र पासवर्ड हान्नुहुन्छ। सरले दिएको युजर आइडी र पासवर्ड चाहिँ तपाईँले मेसेन्जर ग्रुपमा बिबिएस थर्ड इयरको यहाँबाट खोज्न पनि सक्नुहुन्छ। यहाँबाट माथि साथीहरूले हालेको छ, मैले पनि भर्खरै हालेको थिएँ। यसरी खोज्न तपाईँलाई अब अलि टाइम लाग्न सक्छ, 5 किलोमिटर जति माथि जानुपर्छ। ठिक छ, मैले यहाँनिर सेयर गरेको थिएँ कतिपय साथीहरूको, यहाँबाट पनि तपाईँ गर्न सक्नुहुन्छ। यदि यताबाट भएन भने तपाईँ आफ्नै इमेलमा गएर यसरी, जस्तो मैले खोज्छु, मेरो खोज्नु पर्यो भने आफ्नो इमेलमा जिमेलमा गएर यसरी क्लिक गरेर हैन, माइक्रोसफ्ट टिमले मलाई पठाएको चाहिँ यसरी पठाएको छ। यहाँनिर रहेछ नाम अनि मेरो युजर आइडी चाहिँ यहाँ छ। त्यसपछि यसको पासवर्ड चाहिँ यसरी दिएको छ। यसरी तपाईँ युजर आइडी र पासवर्ड खोज्न सक्नुहुन्छ। यति खोजिसकेपछि तपाईँ माइक्रोसफ्ट टिम एपमा खोल्नको लागि जानुहुन्छ। गइसकेपछि यहाँनिर तपाईँले आफ्नो युजर नेम जो अगाडि दिएको थियो त्यहाँ त्यो हान्नुहुन्छ। यसरी तपाईँले हानिसकेपछि यो साइन इन हुन्छ। साइन इन भइसकेपछि यसरी खुल्छ र अब हामीलाई पासवर्ड माग्छ यसले। अब हामी यहाँनिर पासवर्ड हान्छौँ। पासवर्ड हानिसकेपछि अब खुल्दैछ यो। खुलिसकेपछि तपाईँले नेक्स्ट गर्नुपर्ने हुन्छ, गट it गर्ने र तपाईँको चाहिँ यस्तो आउँछ। समस्या चाहिँ यही हो, हामी जानुपर्ने बिबिएस थर्ड इयरको ग्रुपमा जानुपर्ने, तर यो चाहिँ पर्सनल अकाउन्ट जस्तो खुलिरहेछ। जसरी तपाईँ पर्सनल अकाउन्ट आफू खोल्दाखेरि देखाउने जस्तो अप्सन यहाँनिर देखा पर्छ। समस्या यही हो। जस्तो एक्टिभिटीमा गयो भने यस्तो देखाउँछ, च्याटमा गयो भने तपाईँले स्टार्ट प्राइभेट च्याट, यसको मतलब तपाईँ ग्रुपमा जोइन नै हुनुभएको छैन, तपाईँले प्राइभेट अकाउन्ट खोलिराख्नु भएको छ अहिलेसम्म। यसरी टिममा जाँदाखेरि you are not on a team yet, तपाईँ अहिलेसम्म टिममा जानुभएको छैन। समस्या यस्तो देखाउनु हो। र यो समस्या किन आयो भने यहाँनिर भनिरहेछ you are not on a team yet, once someone add you to a team. तपाईँ अहिलेसम्म टिममा जोइन हुनुभएको छैन र अब तपाईँलाई कसैले टिममा जोइन गर्नुपर्ने हुन्छ। यो गर्ने कसले हो? यो चाहिँ सरहरूले नै गर्ने हो, किनकि हामी त्यो ग्रुपमा जानको लागि सरले एड गर्नुपर्छ, किनकि यो उनीहरूले बनाएको ग्रुप हो। त्यही भएर यो समस्या चाहिँ यो भयो र यसको सोलुसन चाहिँ के त भन्ने कुरा हुन्छ। अब सोलुसन चाहिँ सरलाई फोन गरेर मेरो युजर आइडी र पासवर्ड तपाईँले सबमिट गरिदिनु पर्यो भनेर उनीहरूलाई फोन गर्नु पर्यो। अथवा चाहिँ तपाईँले अर्को के गर्न सक्नुहुन्छ भने ती दुईजना साथीहरू जो हेल्प गर्नको लागि सरले भन्नुभएको छ, महरा सरले, उनीहरूलाई कल गरेर हाम्रो पासवर्ड र युजर आइडी ग्रुपमा एड गरिदिनु राखिदिनु पर्यो अथवा हामीलाई ग्रुपमा एड गरिदिनु पर्यो भनेर तपाईँले उहाँहरूलाई कल गर्नुपर्छ। यही हो यो समस्याको लागि। अनि अर्को एउटा समस्या कसैको के छ भने कतिपय साथीहरूले यो सरले दिएको इमेलमा जो जिमेलमा आएको पासवर्ड र युजर आइडी नहानेर आफैले पुरानो पर्सनल युजर आइडी हानेर पनि कतिपय साथीहरूले यस्तो खालको समस्या देखा पर्छ। जस्तै कस्तो हुन्छ त्यो पनि म तपाईलाई बताउँछु। कतिपय साथीहरूले टिम एपमा जानुभएको छ, उहाँले यहाँनिर यसरी आफ्नो जुन सरले दिएको त्यो नहानेर आफ्नो इमेल आइडी हान्नु भएको छ यहाँनिर, अनि साइन इन गर्नुभएको छ। साइन इन गरिसकेपछि हामीलाई थोरै लोडिङ भइरहेछ। यसरी पासवर्ड माग्छ। यसरी पासवर्ड हानिसकेपछि यस्तो खालको अकाउन्ट खुल्नेछ। यस्तो खालको अकाउन्ट खोल्नु भएको छ कतिपय साथीहरूले। यस्तो पनि मलाई यो यस्तो देखाइरहेछ मेरो भनिराख्नु भएको छ। यो त साथीहरूले पुरै रङ गरिसक्नु भएको छ। यसमा के गर्नुभयो भने सरले दिएको युजर आइडी र पासवर्ड नहानेर आफ्नो युजर आइडी र पासवर्ड हानेपछि यस्तो देखाउँछ। यो चाहिँ तपाईँको पर्सनल अकाउन्ट हो। अगाडि जो मैले समस्या देखाएँ त्यो तपाईँले गलत गरे होइन, त्यो चाहिँ सरहरूले नै त्यहाँनिर सबमिट नगरेर तपाईँलाई एड नगरेर त्यस्तो देखाएको। यो तपाईँले आफैले गलत गरेर चाहिँ आफूले सरले दिएको नहानेर यो आफ्नो पासवर्ड र युजर आइडी हानेर यस्तो खालको समस्या देखिरहेछ। यो समस्याको सोलुसन चाहिँ तपाईँले सरले एक दुई दिन टाइम लाग्न सक्छ, नआत्तिनु होला। सरले दिएको युजर आइडी र पासवर्ड हानेर खोल्नुहोला अनि यस्तो देखाउँदैन। यो समस्याको सोलुसन त्यही हो। र अगाडि जो मैले भने त्यो समस्याको समाधान गर्नको लागि चाहिँ सरलाई तपाईँले एकचोटि कल गरेर मलाई एड गर्नु पर्यो सर ग्रुपमा भन्ने हो। तपाईँ यो चाहिँ आफ्नो पर्सनल अकाउन्ट खोल्दै हुनुहुन्छ। अगाडिको चाहिँ के हो भने तपाईँले अकाउन्ट त खोलेकै हो, तर अकाउन्ट खोलिसकेपछि सरले तपाईँलाई त्यहाँ एड मात्र नगरेको हो। सरले तपाईँलाई एड गरिसक्यो भने तपाईँ त्यो ग्रुपभित्र जानुहुन्छ, त्यसमा चाहिँ केही तपाईँले चिन्ता मान्नु पर्दैन। अनि अर्को समस्या चाहिँ यहाँनिर यस्तो खालको रहेछ। यो समस्या चाहिँ के हो भने पूजाले चाहिँ यहाँनिर the Microsoft account यहाँनिर चाहिँ पासवर्ड हान्न मिस्टेक भयो। पासवर्ड र युजर नेम चाहिँ क्यापिटल स्मल लेटर उनीहरू हान्दाखेरि चाहिँ मिस्टेक भयो। यसमा चाहिँ फेरि तपाईँ रिचेक गर्नुहोला। यो समस्या चाहिँ त्यस्तो केही छैन, तपाईँ फेरि रिचेक गर्नुहोला। समस्या त्यो अगाडिको चाहिँ यो यस्तो खालको देखाउने समस्या। अनि यो पर्सनल अकाउन्ट खोल्या छ कतिपयले, पर्सनल अकाउन्ट खोल्यो भने यस्तो देखाउँछ। त्यो पर्सनल कस्तो भने मैले अगाडि देखाएको थिएँ तपाईँलाई, यस्तो खालको देखाउँछ तपाईँले पर्सनल अकाउन्ट खोल्दाखेरि। यो तपाईलाई मैले समस्या के के भने एउटा पर्सनल अकाउन्ट खोलिरहेछन् कतिपय, सरले दिएको युजर आइडी र पासवर्ड नहानिकन आफ्नै युजर आइडी र पासवर्ड आफैले मोडिफाइड नगरिकन आएको वाला हानेपछि चाहिँ यस्तो खालको देखाउँछ। यसको सोलुसन चाहिँ तपाईँ सरले दिएको युजर आइडी र पासवर्ड हान्नुहोला र तपाईँको अकाउन्ट खुल्नेछ। यदि आएको छैन भने बिस्तारै आउँछ, त्यसको लागि टेन्सन नलिनुहोला। र दोस्रो चाहिँ यस्तो खालको छ। यो भनेको तपाईँले गर्न त सबै गरेकै छ, ठिक छ, र सरले चाहिँ तपाईँलाई एड गर्न बाँकी छ। त्यसको लागि सरलाई तपाईँले कल गरेर मलाई चाहिँ ग्रुपमा एड गर्नु पर्यो सर भनेर सरलाई भन्नुहोस्। र अनि यो समस्या त अब तपाईँले बुझिसक्नुभयो, तपाईँले आफूले टाइप गर्दाखेरि चाहिँ मिस्टेक भएर यस्तो भनिरहेछ। यति नै हुन् समस्या। र कतिपय साथीहरूको चाहिँ क्लासहरू कसरी स्टार्ट हुन्छ र क्लास स्टार्ट भएपछि कस्तो कसरी पढ्छन् भन्ने किसिमको जिज्ञासा छ। क्लास स्टार्ट भइसकेपछि त्यहाँ क्लास रनिङ, प्रोग्राम रनिङ भनेर आउँछ। जनरलमा गएर तपाईँ देख्न सक्नुहुन्छ। त्यहाँ गइसकेपछि यसरी नै को चाहिँ नामहरू आएर यसरी हामीहरू साथीहरू जस्तो AY, AK यिनीहरू साथीहरू हुन्। यसरी तपाईँले कुरा गर्ने हो। र यसमा यति नै हो। अब समस्या र त्यसको मैले सोलुसन भनिसकेँ। मलाई लाग्छ यति भयो भने सबै साथीहरूको समस्या हल हुनेछ। यही नै हो। मलाई आशा छ यो भिडियोबाट पनि तपाईँले केही कुरो समस्या के रहेछ र त्यसको सोलुसन के गर्ने त भन्ने कुरा पनि तपाईँले बुझिसक्नु होला। भिडियो चाहिँ साथीहरूलाई सेयर गरिदिनु होला, किनभने कतिपय साथीहरू अझै पनि कन्फ्युजमा हुनुहुन्छ। उनीहरूको समस्या के हो, तिनवटा मध्ये एउटा समस्या हुनसक्छ। त्यो समस्याको सोलुसन मैले तपाईँलाई बताइसकेको छु। तपाईँले बुझिसक्नुभयो भने साथीलाई पनि सेयर गरिदिनु होला। Thank you.